सिसिटिभी फुटेजबाट यो कुरा आउँछ भन्ने कुरा गरियो। पछाडि बहुमतको नाममा अरू प्रमाणहरू चाहिँ बुझ्नु हुँदैन, किनभने व्यक्तिको मौलिक स्वतन्त्रताको हनन हुन्छ भन्ने त्यसलाई सिरानी हालेर जबरजस्त बहुमत पक्षहरूले त्यो काम गरेन। त्यसर्थ त्यो विषय हामीले 9 पृष्ठ लामो 27 बुँदामा हामीले त्यसको सम्पूर्ण चिरफार गरेर त्यही प्रतिवेदनको अङ्ग बनाएर हामीले प्रतिवेदन प्रस्तुत गरेका छौँ। त्यो वेबसाइटमा पनि छ। एकचोटि हामीले त्यसलाई हेर्ने हो भनेदेखि विभिन्न ढङ्गले आउने प्रश्नहरूको बारेमा नेता साथीहरूले तल जवाफ दिनका निम्ति सहयोगी पुग्छ। नभए एम अधिकारी र यो जनार्दनलाई साटो गरे एमाले भनेर एउटाले प्रचार गरिदिन्छ, वास्तविकता यति लडेर काम गरिएको छ, तर भ्रम चाहिँ के हुन्छ भने यो ढङ्गको एउटा सम्प्रेषण भइराखेको छ। त्यसले गर्दा यो विषयमा मैले कमरेडहरूलाई वास्तविकता यो वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ, प्रतिवेदन चाहियो भने पनि हामीले उपलब्ध गराउन सक्ने बेहोरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। एउटा दोस्रो, अहिले हिजो मात्रै संसदमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको विरुद्ध महाभियोगको प्रस्ताव सम्बन्धी संसदमा छलफल सुरु भएको छ, जहाँ महाभियोगको प्रस्ताव दर्ता गर्ने बित्तिकैदेखि ऊ काम गर्नका निम्ति अयोग्य हुन्छ, तर त्यसलाई निरूपण गर्नुपर्ने दायित्व चाहिँ हामीसँग अथवा संसदसँग रहन्छ। संसदमा आजभन्दा 5 महिनाभन्दा बढी महाभियोगको प्रस्ताव संसदमा राखियो। यो महाभियोगको प्रस्ताव सत्ता पक्ष अथवा अहिलेको यो गठबन्धन निर्णायक अर्थमा पुर्याउन चाहँदैन। किन भन्दा निर्णायक अर्थमा पुर्याउनका निम्ति एमालेसँग परामर्श नगरी संसदबाट यो पास हुँदैन, किनभने पास हुनका लागि दुई तिहाई चाहिन्छ। हाम्रो संसदीय दलको हिसाबले अहिले पनि 98 जना, व्यक्तिको हिसाबले 97 जना एमालेका सदस्यहरू संसदमा रहेको कारणले गर्दा दुई तिहाई हामी बाहेक नपुग्ने कारणले गर्दा यो पास हुँदैन। तर यसलाई पास नगर्ने, महाअभियोग झुन्ड्याइरहने र चोलेन्द्र शमशेरको महाअभियोगलाई देखाएर अरू सर्वोच्च अदालतमा रहेका न्यायाधीशहरूलाई हाम्रो गठबन्धनको सेटिङमा फैसला गरेनौ र यो ढङ्गले तिमीहरू अगाडि बढेनौ भने तिमीहरूको पनि हालत चोलेन्द्र शमशेरको जस्तै हुन्छ भनेर आफ्नो अनुकूल निर्णय गराउनका लागि यो त्यहाँ झुन्ड्याइयो महाअभियोग प्रस्ताव। छलफल भएको थिएन, धेरै कुरा उठेपछि सर्वत्र अब यो विरोध हुन थाल्यो भनेपछि हिजोबाट छलफल अगाडि बढाइएको छ। यो छलफलको प्रक्रिया निष्कर्षमा पुग्नका लागि 3 महिना लाग्छ। मङ्सिर 4 गते चुनावको मिति घोषणा गरेको छ। हिजोबाट 3 महिनाको मिति घोषणा गरियो भने यसको मकसद के हो भन्ने कुराको बारेमा पनि हामी सजिलै जानकारी प्राप्त गर्न सक्छौँ भन्ने मलाई लाग्छ। तेस्रो, मैले यहाँहरूसँग भन्नुपर्ने कुरा, अहिले पार्टीको तर्फबाट मैले जनवर्गीय सङ्गठनहरूको कामको समन्वय गर्छु। 22वटा जनवर्गीय सङ्गठनहरूमध्ये 14वटा जनवर्गीय सङ्गठनहरूले आफ्ना राष्ट्रिय सम्मेलन र महाधिवेशनहरू सम्पन्न गरेका छन्। भदौ महिनाभित्र हामीले मातहतका सबै सम्मेलनहरू आयोजना गरिसक्ने र अब हाम्रा सबै गतिविधिहरू चाहिँ नेकपा एमालेलाई निर्वाचनमा बहुमत प्राप्त गराउनका निम्ति हिजो रहेका कतिपय कमी कमजोरीहरूबाट समेत शिक्षा लिँदै जनवर्गीय सङ्गठनहरूलाई अझ सशक्त प्रभावकारी ढङ्गले सञ्चालन गर्नुपर्छ भनेर हामीले त्यो दिशाबाट अगाडि बढेका छौँ। सबै पालिकामा हाम्रा जनवर्गीय सङ्गठनका कमिटीहरू बन्ने कुरामा, परिचालित गर्ने कुरामा, ती परिचालित हुने जनसङ्गठनका कामहरू सम्बन्धित स्तरको पार्टी कमिटीसँग अनुन्याश्रित सम्बन्धका आधारमा अगाडि बढाउनका निम्ति पनि म यहाँहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले यहाँहरूलाई अगाडि पनि भने म धेरै समय लिन्न, म अन्त्यमा यहाँहरूसँग यति मात्रै आग्रह गर्न चाहन्छु। अहिले मुलुकमा आम निर्वाचनको मिति घोषणा भएको छ। चुनावमा हामीले स्थानीय तहमा सिटमा केही पछाडि परे पनि, दोस्रो स्थानको रूपमा नेकपा एमाले रहनु परे पनि, पपुलर मतको हिसाबले आज पनि नेकपा एमाले नै यो मुलुकको सर्वाधिक र सबैभन्दा ठुलो पार्टीको रूपमा स्थापित भएको छ। हिजो हामीले आम चुनावमा 33% मत हामीले प्राप्त गरेका थियौँ भने अहिले स्थानीय तहको निर्वाचनमा हामीले त्यसलाई बढाएर 34% मत हामीले प्राप्त गरेका छौँ। मलाई लाग्छ सिटमा माओवादीले केही बढाए भने पनि मत प्रतिशतको हिसाबले भन्ने हो भने हिजोको चुनावमा माओवादीले 17% मत ल्याएको थियो, तर आज माओवादीले 11.9% मात्रै मत ल्याएको छ। माधव नेपालका मान्छेहरू पनि अलिअलि ठाउँ ठाउँमा चम्किएका छन्। म यति मात्रै स्मरण गर्न चाहन्छु, एक जमानामा बैंसमा वामदेव गौतमले पार्टी फुटाउँदाखेरि वामदेवले चुनावमा पार्टी लड्दा पनि 6% मत प्राप्त गर्नुभएको थियो, तर अहिले गठबन्धनको यो बैशाखीमा पनि माधव नेपालको पार्टीले 4% भन्दा माथि मत ल्याउन सकेको छैन। यसर्थ यस्ता पार्टीमा तल रहेका कार्यकर्ताहरू र जनताहरूलाई पार्टीमा आम रूपमा सङ्गठित गर्ने र परिचालित गर्ने कुरामा पार्टी प्रवेश गराउने अभियानका निम्ति पनि सम्बन्धित ठाउँका नेता कमरेडहरू यहाँ आउनुभएको छ। आफ्ना आफ्ना ठाउँमा तपाईँहरूले त्यो काम गर्न सक्नुभयो भने मलाई लाग्छ हामीले धेरै सफलता प्राप्त गर्न सक्नेछौँ। र यही निर्वाचनको सन्दर्भमा अहिले मुलुकको राष्ट्रिय राजनीति दुई ध्रुवमा विभाजित भएको छ। एउटा किताको नेतृत्व नेकपा एमाले गरेको छ, जसले मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादको प्रकाशमा हामी समाजमा रूपान्तरणको पक्षमा छौँ। कमरेड केपी ओली प्रधानमन्त्री रहनुभएको बेला अगाडि सारिएका विकास र समृद्धिका योजनाहरूको निरन्तरताको निम्ति पनि नेकपा एमालेलाई प्रदेशमा र सङ्घमा पनि बहुमत प्राप्त गराउनु पर्ने बाध्यकारी परिस्थितिमा तपाईँ हामी अहिले उभिएका छौँ। एमालेलाई कमजोर बनाउनका लागि स्वघोषित केही वामपन्थीहरू हामीले पनि काङ्ग्रेसलाई साथ दिएका छौँ भनेर ढिलो छिटो काङ्ग्रेस हुने प्रक्रियामा भाइ काङ्ग्रेसको भूमिकामा उहाँहरू लागिरहनु भएको छ। म यहाँहरूसँग यही निवेदन गर्न चाहन्छु, भागबन्डा गर्ने अरे काङ्ग्रेस 50%मा लड्ने, चुनाव 50%मा लड्ने, अनि बाहिर जनताका लागि चाहिँ के भन्ने भने म डिस्टिङसन ल्याउँछु भनेर प्रचार गर्ने, अनि काङ्ग्रेसले डिस्टिङसन पो ल्याउँछ कि भनेर जनता अलमलमा पर्ने। जब एउटा जाँच दिन गएको विद्यार्थी सोधिएका प्रश्नहरूमा 50%को मात्रै जवाफ दियो भने त्यसले फर्स्ट डिभिजन ल्याउला भनेर हामीले म फर्स्ट डिभिजन ल्याउँछु भनेर भन्नु भने पत्याइन्छ। मलाई लाग्छ काङ्ग्रेसहरूका कुराहरू अहिले तिनै हुन्। यसर्थ यी सबै कुरालाई ध्यान दिएर पार्टीभित्रको एकता, हार्दिकता र कमरेडली वातावरणलाई अझ सुमधुर, सङ्गठित र व्यवस्थित बन्दै सारा प्रतिक्रियावादीहरू र एमाले विरुद्धको मोर्चाबन्दीलाई ध्वस्त बनाउने, पराजित बनाउने अभियानको नेतृत्व गर्ने क्रममा यो कार्यकर्ता भेलाको आयोजना भएको छ। म मोरङ जिल्ला कमिटीलाई यसचोटिको स्थानीय तहको निर्वाचनमा सर्वाधिक सिट जिताउन सक्ने थोरै जिल्लाहरूमध्ये जुन एउटा कीर्तिमानी रेकर्ड कायम गरेको छ, यसका निम्ति म मोरङ जिल्ला कमिटीलाई पार्टीको तर्फबाट हार्दिक धन्यवाद र बधाई पनि भन्न चाहन्छु। मुलुक हारेको बेला हामीले चुनाव जित्दा कतिपय हाम्रा कमी कमजोरीहरू पनि त्यसमा मिसिएका होलान्, पिसिएका होलान्। ती पक्षको बारेमा पनि सावधानीपूर्वक ध्यान दिँदै भोलिको परिणाम उज्जवल र विजय प्राप्त गराउने दिशामा मोरङ जिल्ला कमिटीलाई सफलता मिलोस् भन्ने शुभकामनाका साथ मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।